नमस्कार दर्शकवृन्द, 7:30 को दशा होइन नेपाली समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म टोप बहादुरको सुरु गरौँ थुतुने लाइनहरूबाट। नेपालमा गदाहरूले सरकार चलाउन नसकेपछि भेडालाई सुम्पिने तयारी। बानेश्वरमा सवारी दुर्घटना, क्रिकेट खेलमा एक खेलाडीको मृत्यु। अब समाचार विस्तारमा। सुन्न मन लागे सुन्नुहोस्, सुन्न मन नलागे कानमा तोप पड्काउनुहोस्। भेडाहरूको देश नेपालमा गदाहरूले सरकार चलाउन नसकेपछि भालेलाई सुम्पिने तयारी भएको छ। भालेले भने कोरोनाको जोखिम बढेसँगै सबैजना घरमै बसेका कारण कोरोनाले भन्दा पनि अनिकालले आफ्नो मृत्यु हुन सक्ने सम्भावना रहेकाले सरकारमा नजाने सङ्केत दिएको छ। सरकारले सुरक्षाको प्रतिभूति दिएमा सरकारमा जान सक्ने सम्भावना रहेको पनि जनाएको छ। भक्तपुरबाट बानेश्वर आइरहेको बा 2 6 ड्राइभर छैन खलासी छ नाम गरेको जुनकिरी यातायात हिजो राति बिजुलीको पोलमा ठोकिएर दुर्घटनाग्रस्त भएको छ। कोटेश्वर ट्राफिक प्रहरी कार्यालयका जुङ्गे प्रहरीका अनुसार जुनकिरीले रातको समयमा अगाडि बाल्नुपर्ने हेडलाइटलाई पछाडि बालेको कारण दुर्घटना भएको कुरा खुल्न आएको छ। दुर्घटनामा परी जुनकिरी यातायातका सवारी धनी जुनकिरीको ठाउँको ठाउँ मृत्यु भएको छ भने दुईजना सख्त घाइते भएका छन्। घाइतेहरू अहिले भेरी अस्पतालमा उपचार गराइरहेका छन्। काठमाडौँ महानगरपालिका प्रहरी कार्यालयले काठमाडौँमा मादक पदार्थ सेवन बेसी भई दुर्घटना बढेका हुनाले मापसेलाई अझ कडाई बगर्ने निर्णय गरेको छ। उक्त निर्णय पाएसँगै रातमा मात्रै काम गर्ने लाटा कसेराहरूले विरोध जनाएका छन्। रक्सी नखाई रातमा आँखा नदेखिने साथै रक्सी बिना लाटो कसेराहरूको इन्जिन नचल्ने भएकाले तत्कालै मापसे कडाई फिर्ता लिन लाटो कसेराहरूले चेतावनी दिएका छन्। फिर्ता नलिए सशक्त आन्दोलन गर्ने पनि चेतावनी दिएका छन्। यस मागप्रति चमेराहरूले पनि सहमत जनाएका छन्। अब पालो खेल समाचारको। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हिजो सम्पन्न भएको लामखुट्टे र झिङ्गा बीचको क्रिकेट खेलमा एक खेलाडीको बलले थिचेर मृत्यु भएको छ। बिरला टाइगर्सका कप्तान लामखुट्टे कालाजार पड्काको ब्याटले प्रहार गरेको बललाई समात्ने क्रममा 12 हन्डारका खेलाडी छिङ्गे गोलीको मृत्यु भएको हो। कप्तान लामखुट्टे कालाजार पड्काले प्रहार गरेको बलको स्पिड धेरै कडा भई हाई स्पिड बलले थिचेर खेलाडी छिङ्गे गोलीको मृत्यु भएको रेफ्रीले जानकारी दिएका छन्। अमेरिकामा भएको इन्टरनेसनल रनिङ प्रतिस्पर्धामा नेपालका धावक चितुवा प्रथम भएका छन्। नेपालका धावक प्रथम भएपछि दोस्रो भएका इन्डियाका खेलाडी गदाले आफू दोस्रो हुनुमा चितुवाले शक्तिवर्धक औषधि प्रयोग गरेको हुन सक्ने सम्भावना रहेको जनाएका छन्। उक्त खेलपछि इन्डियन खेलाडीले इन्डियन क्रिकेट एसोसिएसनमा नेपालका खेलाडीको डोपिङ परीक्षण गरिनुपर्ने उजुरी हालेका छन्। अब पालो मौसमको। सूर्योदय घाम उदाएपछि, सूर्यास्त घाम डुबेपछि, वर्षा मौसमविदहरू क्वाइन्टस गर्दै। आज दिनभरिको मौसम बाहिर हरियो भए पनि भित्र पाकेको हुनेछ। हस्, धन्यवाद। आजको लागि समाचार यति नै, बाँकी अर्को समाचारमा। हस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।